सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार।
हजुर।
हजुरहरू यति बेला तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर अगाडि धरानका समाजसेवी, धरानकै मात्रै नभनौँ, विभिन्न ठाउँमा गएर समाजको निम्ति आवाज बुलन्द गर्नुहुने एकजना समाजसेवी आदरणीय मिना सिङ्गक दिदीसँग छौँ र हामी विभिन्न समसामयिक विषयमा कुरा गर्नेछौँ, धरानका विषयमा कुरा गर्नेछौँ र आगामी आउने दिनको योजनाको विषयमा कुरा गर्नेछौँ। मेरो भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला र तपाईँहरूले भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। दिदी नमस्कार।
नमस्कार सेवारो।
ठिकठाक हुनुहुन्छ दिदी आजकल?
एकदम 100%।
दैनिकी कसरी चलिरहेछ दिदी आजकल हजुरको?
दैनिकी यसरी नै अब आफ्ना कुराहरू राख्नको लागि सञ्चारकर्मीहरूसँग पनि अलिकति बढी समय एकअर्कामा सेयरिङ भइरहेको छ।
हजुर हजुर
र अब हाम्रो त त्यही नै हो, मेरो हर्क साम्पाङको अभियानमा निर्माण भइरहेका पार्कहरू, श्रम संस्कृति पार्क एरियाभित्र रहेका त्यो पार्कहरू निर्माण गर्ने क्रममा होइन, त्यता जाँदा अनि सहयोगीहरूसँग चाहिँ एकअर्कामा सम्पर्क संवाद होइन, यस्तै यस्तै हो।
हजुर हजुर। अनि दिदी अब विशेष कुरातिरै लागौँ होइन।
हजुर
पछिल्लो समयमा धरान अशान्त छ, तपाईँलाई त्यो कुरा अवगतै छ।
हजुर।
अहिलेको समसामयिक विषयभन्दा अलिकति अगाडिको कुरालाई जोड्छु दिदी। योभन्दा अगाडि हाम्रो धरानका स्वतन्त्र आम दाजुभाइ तथा दिदीबहिनीहरू जुन तरिकाले पक्राउ परेर 18-19 दिन जेल जीवन बिताएर आउनु भएको छ र त्यसमा तपाईँले एकदमै ठुलो भूमिका खेल्नु भएको छ। उहाँहरूको रिहाईको निमित्त दिनै कराउनु भयो, उहाँहरूको निमित्त आवाज बुलन्द गर्नलाई तपाईँ दिनै घाम पानी नभनी खटिरहनु भयो।
हजुर। डढेको छ हात।
हजुर, हात पनि देखाउँदै हुनुहुन्छ, हातै डढेको छ। त्यो विषयमा दिदी विषय त सकिएको होला एक हिसाबले, तर अझै पनि उहाँहरूलाई सम्भवतः तारिकमा छुट्याइएको छ, धरौटी राखेर होला होइन। यो विषयलाई कसरी हेर्नु भएको छ दिदी तपाईँले?
अब यो गत साउन 2 गते गिरफ्तार भएका हाम्रा 7जना होइन, अनि क्रमशः थपिँदै 9जना गिरफ्तार भएका दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ 19 दिनको अन्तरालमा रिहाई भएको थियो होइन।
हजुर हजुर हजुर
19 दिनको अन्तरालमा हामीले धेरै मेहनत गऱ्यौँ उहाँहरूलाई रिहाई गर्नका लागि। कतिपयले भन्नुहुन्थ्यो गिरफ्तार भएर जानुभएका दाजुभाइ दिदीबहिनीहरूको लागि उहाँहरूले 24 दिनमा आफै प्रक्रिया पुरा हुन्छ अनि त्यस पछाडि रिहाई हुनुहुन्छ भनेर चाहिँ भन्नुभयो। त्यसको मतलब वास्ता नगर्नु, केही पनि नगर्नु, प्रक्रिया पुगेपछि उहाँहरू निस्किनुहुन्छ भनेर चाहिँ भन्ने अभिव्यक्तिहरू पनि दिनुहुन्थ्यो कतिले।
हजुर
सामाजिक सञ्जालको त्यो कमेन्ट सेक्सनमा अथवा मलाई इनबक्समा अथवा फोन गरेर होइन, त्यो कुराहरू चाहिँ मलाई चाहिँ अलिक अनसोसियल लाग्छ होइन, अलिक अमानवीय लाग्छ मेरो लागि चाहिँ होइन।
हजुर हजुर
एकदमै मानवीय सोच भएको मान्छे म, अत्यन्तै सामाजिक मान्छे म होइन।
हजुर
हर पल बिहान उठेदेखि बेलुकासम्म समाजकै काममा चाहिँ अन्तर्भुलन भइराख्ने मान्छे म। दिनैभरि चाहिँ भिडभाडसँग चाहिँ हिँडिराख्ने, कहिले पनि म एक्लो हुँदिनँ होइन।
हजुर
त्यस्तो सामाजिक व्यक्तिलाई त्यस्तो असामाजिक कुराहरूले चाहिँ मन परेको थिएन कि मलाई।
हजुर
अब उहाँहरूलाई प्रक्रिया पुगेर 24 दिनमा निस्किनुहुन्छ भनेर हामीले चाहिँ चुपचाप शान्तसँग चाहिँ हात बाँधेर चाहिँ बस्ने कुरै आएन होइन।
हजुर
उहाँहरूलाई चाहिँ विशेष गरी छोरी मान्छेहरू हुनुहुन्थ्यो, बन्दी जीवन बिताउने छोरी मान्छेहरू हुनुहुन्थ्यो।
हजुर
उहाँहरू कहिले पनि त्यस्तो काण्डमा पर्नुभएको थिएन होइन।
हजुर हजुर
अनि म चाहिँ जहिले पनि समाजमा देखेका घटना व्यक्तिहरूलाई चाहिँ त्यो मेरो कथा हो होइन, मेरो अथवा म आफै बन्दी भइरहेको छु अथवा त्यो स्टोरी मेरो हो होइन, समाजमा देखेको घटना त्यो कथा मेरो हो भनेर चाहिँ आफ्नो सम्झेर महसुस गरेर काम गर्ने हिँड्ने मान्छे भएकोले गर्दाखेरि एकदमै पीडा भयो क्या मलाई चाहिँ।
हजुर हजुर हजुर
अनि अब अहिले भन्दाखेरि त मैले नै भन्ने हो, तर हामीसँग चाहिँ धेरैजना टिम थियो, त्यो उहाँहरूलाई चाँडोभन्दा चाँडो रिहाई गरौँ भन्ने, किनभने हाम्रो दिदीबहिनीको सानो 4 वर्षको नानी थियो, कसैको 6 वर्षको नानी थियो, अनि कसैको श्रीमान चाहिँ अघिल्लो दिन चाहिँ पल्टनबाट आउनुभएको थियो। हिजो चाहिँ श्रीमान पल्टनबाट आउनुहुन्छ, आज श्रीमती चाहिँ जेल जान्छ होइन। त्यति बेला त्यो परिवारमा कस्तो घटना के अरे त्यो व्यक्तिहरूमा के के कुराहरू बित्यो होला होइन, मन र मस्तिष्कमा, अनि बन्दी हुनेको मनमा के बित्यो होला र बाहिर श्रीमान आउनुहुनेको मनमा के बित्यो होला, त्यो हामीले आफ्नै कथाहरू सम्झ्यौँ होइन, आफ्नै जस्तो लागेर उहाँहरूलाई हर पल कोसिस गऱ्यौँ। देख्दाखेरि नाटकीय हिसाब देखिन्थ्यो होला। हामीले शान्तिपूर्ण आन्दोलन भानुचोकमा गर्दाखेरि त्यो नाटक देखाए जस्तो, किन आन्दोलन गरेको, कानुनी प्रक्रियामा जानु नि भनेर सिकाउने धेरै गुरुहरू पनि थिए होइन।
हजुर।
तर शान्तिपूर्ण आन्दोलनको पनि आफ्नै नियम हुन्छ होइन, त्यसको प्रक्रिया हुन्छ।
हजुर, हजुर।
त्यसलाई चाहिँ सरकारले आफैले पनि शान्तिपूर्ण आन्दोलनलाई गर्नु भनेर छुट दिएको हुन्छ र संरक्षण पनि दिएको हुन्छ, सेक्युरिटी पनि दिएको हुन्छ होइन।
हजुर।
अनि त्यो भएको हिसाबले शान्तिपूर्ण आन्दोलनमा पनि हामी र हाम्रा टिमहरू एकदम ग्रेट टिम छ त्यहाँ खट्नेहरू, म त केही पनि होइन, उहाँहरू त्यति धेरै खट्नुभयो होइन। अनि त्यो भएकोले गर्दा त्यतातिर पनि गरिरह्यौँ, अनि कानुनी प्रक्रियातिर पनि गरिरह्यौँ, कहाँ कहाँबाट हुन्छ उहाँहरूलाई रिहाई गर्नका लागि कता कता हुन्छ, कसरी हुन्छ भनेर सबैतिर हुनेसम्मको पहल गऱ्यौँ।
हजुर।
धेरै जटिल थियो होइन, धेरै गाह्रो थियो, तर पनि 19 दिनमा चाहिँ हामीले रिहाई गर्न सफल भयौँ।
हजुर। हजुर।
एकदम खुसी लागेको छ।
अनि दिदी अब मिडियामा एक दुईवटा मिडियामा त बोली पनि सक्नु भएको छ होला। त्योभन्दा फरक तरिकाले म तपाईँलाई केही प्रश्नहरू राख्दैछु।
हजुर
जस्तै उहाँहरूलाई तपाईँले रिहाई गर्नका निमित्त गइरहनु हुँदा र गएर तत्काल भेटिरहनु हुँदा उहाँहरूले त्यहाँभित्र भोगेका विभिन्न समस्याहरू तपाईँलाई कसरी सुनाएका थिए दिदी?
हजुर,
एक दुईवटा केही भन्न सक्नुहुन्छ?
त्यही समयमा
हजुर, त्यो समयमा रिहाई भए पश्चात त्यहाँभित्र चाहिँ कस्ता कस्ता उहाँहरूले समस्या भोग्न पर्यो?
म चाहिँ यता यो शान्तिपूर्ण आन्दोलनमा पनि हामी के अरे नेतृत्व गरिरहेको हुनाले म खासै भेट्न चाहिँ जान सकिनँ सुरुवाती दिनहरूमा।
हजुर।
उहाँहरू बन्दी जीवन बिताइरहेको बेला चाहिँ धेरैपल्ट भेट्ने अवसर मिलेन मलाई चाहिँ, काम सबैतिर चाहिँ मिक्स म्याक्स भयो होइन, त्यो भएर टाइम म्यानेज हुन सकेन।
हजुर, हजुर। हजुर।
जब उहाँहरू चाहिँ रिहाई हुनुभयो त्यस पछाडि चाहिँ उहाँहरूको कुराहरू सुन्ने मौका मिल्यो होइन।
के के समस्या थिएछन् दिदी?
अब यति धेरै होइन,
हजुर।
यति धेरै समस्याहरू रहेछ त्यहाँ। अब कतिपय कुराहरू पब्लिक नगरौँ होइन, तर पब्लिक गर्न मिल्नेहरू जस्तै अब तपाईँहरू निस्केर जानुहुन्छ, रिहाई भएर जानुहुन्छ, तपाईँले अबिर जात्रा गर्न पाउनुहुन्न, अनि हर्षोल्लास गर्न पाउनुहुन्न, खदामाला लाउन पाउनुहुन्न होइन, जस्ता कुराहरू चाहिँ सिडिओले निगरानीमा राख्नुभएछ होइन, त्यो गर्न पाउनुहुन्न भन्ने जस्ता कुराहरू।
हजुर, हजुर, हजुर। हजुर। हजुर।
फेरि यस्तो भयो भने चाहिँ फेरि तपाईँहरूले चाहिँ गएर हर्षोल्लास मनाउनु भयो भने तपाईँहरू तारिकमा आउँदाखेरि पनि तपाईँहरूलाई समस्या हुन्छ जस्ता खालका चाहिँ थ्रिटन नै भनिदिन्छु म चाहिँ यसलाई होइन, थ्रिटनहरू दिनुभएछ होइन।
हजुर, हजुर।
यो त एकदमै उहाँहरूले भन्नै नहुने कुरा हो होइन। उहाँहरूले त त्यहाँबाट के अरे त्यो 19 दिनकोमा अनुसन्धानमा राखेर पठाइदिइसकेपछि सबै कुरा उहाँहरूले रिस्क लिने होइन क्या, आएर परिवारसँग के गर्छ बन्दीले होइन, अनि त्यस पछाडि उसका साथीभाइले के गर्छन् भन्ने कुराहरूमा उहाँहरूले त्यस्तो निगरानी राख्न मिल्दैन र बन्देज गर्न मिल्दैन।
हजुर। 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 हजुर।
त्यो कुरा पनि पटक्कै मन परेन मलाई चाहिँ होइन।
हजुर।
अनि धेरै कुराहरू छ, अब धेरै कुराहरू नभनौँ, हामीले सुनेका छौँ।
यस विषयलाई, हजुर, यस विषयलाई त्यति धेरै बढाइ चढाइ गरिनँ दिदी। अन्तिममा यस विषयको लागि एउटै मात्रै प्रश्न तपाईँलाई राखेँ। उहाँ हाम्रो धरानी स्वतन्त्र दाजुभाइ तथा दिदीबहिनीहरू साँच्चीकै गल्ती गरेरै पक्राउ पर्नुभएको हो त के लाग्छ दिदी तपाईँलाई?
अब होइन, गल्ती गरेर पक्राउ पर्नु भएको होइन, त्यसैले त उहाँहरू 19 दिनमा छुट्नु भयो त।
हजुर। हजुर।
19 दिनमा चाहिँ उहाँहरूले अनुसन्धानमा राख्नुभयो। अब यहाँ उजुरी पर्यो यो सामान्य मुठभेडमा होइन, सामान्य मुठभेडमा उहाँहरूलाई पक्रेर लगियो प्रहरीले डाइरेक्ट इनरुवामा होइन।
हो। हजुर। हजुर, हजुर।
अनि त्यहाँ जाँदाखेरि अब अनुसन्धानमा राख्दाखेरि 19 दिनसम्म अनुसन्धान गर्न टाइम लाग्यो। अनि त्यो अनुसन्धानले चाहिँ अब उहाँहरू चाहिँ गल्ती निर्दोष हुनुहुँदो रहेछ होइन, त्यसैले उहाँहरूले रिहाई भएको हो भनेर चाहिँ रिहाई गर्नुभएको हो नि त, नत्र गल्ती गरेको भए त जेल हाल्नुहुन्थ्यो होइन, लामो लामो के अरे वर्षौँ वर्ष जेल हाल्नु अथवा कति महिना हाल्नुहुन्थ्यो।
हजुर। हजुर। हजुर।
निर्दोष हुनुभयो अनुसन्धानपछि, त्यस पछाडि पठाउनु भयो, त्यसैले उहाँहरू निर्दोष हुनुहुन्छ।
के ठिक छ दिदी, अब यस विषयलाई यहीँनिर क्लोज गरौँ। अब अहिलेको भर्खरको धरानमा एकदमै अशान्त भएको विषय खानेपानीको विषय, त्यो हजुरलाई अवगत नै छ।
हजुर। हो।
हिजो मात्रै चाहिँ नगरको अगाडि रहेको गेट तोडफोड गरिएको छ। सुरक्षाकर्मीको हात नै चेप्टिएर चाहिँ औँला दुईटा नचल्ने भइसकेको छ।
हो।
विद्यार्थी आन्दोलन र 10 राजनीतिक दलको आन्दोलन भनिन्छ। यसलाई कसरी हेर्नु भएको छ दिदी?
अब घटनाहरू ताजै छन् होइन।
हजुर।
जो मेरो मानसपटलमा भएको कुरा चाहिँ त्यही अहिले बन्दीहरूलाई छुटाउने अनि उनीहरू कसरी परे होइन भन्ने कुरैसँग जोडिन्छ क्या यो।
हो। हजुर हजुर।
नजोडौँ भन्दा पनि त्यहीसँग जोडिन्छ होइन।
हजुर।
एउटा के अरे आफ्नो अस्मितामाथि धावा बोल्ने के अरे व्यक्तिलाई ल्याइदिनुहोस् न, सोधिदिनुहोस् न भनेर चाहिँ लेखेको निवेदन अथवा हालेको त्यो के अरे निवेदन पत्र नै भनौँ न, त्यसलाई चाहिँ सुनवाई नगरेको खण्डमा चाहिँ सोध्न जाँदाखेरि उहाँहरूले चाहिँ मुख दर्शक भएर चाहिँ प्रहरीले हेरिरहँदाखेरि, हाँसिदिइराख्दाखेरि होइन, एउटा चाहिँ खिल्ली उडाइदिइराख्दाखेरिको परिणाममा अलिअलि गेटहरू घचघचाइएको थियो होइन।
हजुर। हजुर। हजुर।
नत्र भने त त्यत्रो के छ, अब हाम्रो पनि कुराहरू सुनिदिनुहोस् न भन्दाखेरि एकजना प्रहरी स्टाफ आएर त्यहाँनिर तपाईँहरूको काम हुँदैछ भनेर भन्न सक्नुहुन्न थियो,
हो।
उहाँहरूले। तर उहाँहरू पर पर भित्र तैँले के गर्छस् ल भन्ने हिसाबले चाहिँ च्यालेन्ज दिँदै भित्र हाँसेर बसिदिने, उडाइदिने होइन, खिल्ली टाइपको उडाइदिने हो। त्यस्तो भइसकेपछि गेट घचघचाइयो अलिअलि। गेट घचघचाएको कुरालाई लिएर चाहिँ 9 जना के अरे गिरफ्तार भएको हो होइन। त्यो सामान्य गेट घचघच्याएको त्यो पनि आफ्नो कुरा नसुनिदिँदा, पटक पटक आग्रह गर्दा, कतियौँ दिन पर्खिँदा पनि नभइसकेपछि त्यो गर्दाखेरि गरिएको गेट घचघचाउँदा गरेकोमा के अरे 9 जना गिरफ्तार भएका हुन्।
हजुर।
अनि त्यस्तो सामान्य कुरामा र त्यही सिलसिलामा अब प्रहरी बस्ने घरको गेट चाहिँ मुख्य हुन्छ अरे होइन।
हजुर। हजुर।
हो, प्रहरी प्रशासनलाई एकदमै हामी सम्मान गर्छौँ, देशका रक्षक हो प्रहरी, हाम्रो साथी हो भनेर यति राम्रो राम्रो स्लोगनहरू पनि छ होइन।
हजुर।
अनि देशका रक्षकहरू बस्ने घरलाई त्यसो गरे भन्ने कुरामा उहाँहरूले आपत्ति जनाएर पटक पटक सबैको मुखबाट त्यही सुन्न पाइयो होइन। ल हामी चाहिँ यसो गर्छौँ भन्नुभयो।
हजुर।
र अब धरान उपमहानगरपालिकाको होइन नगरपालिकाको त्यो कार्यालय चाहिँ के अरे धराने जनता बस्ने ठाउँ होइन, धराने त्यहाँ त झन् सबै पर्छ क्या, सबै पर्छ।
हजुर।
प्रहरी प्रशासनदेखि लिएर एभ्रिथिङ, त्यो अफिसदेखि लिएर हरेक क्षेत्र होइन, त्यहाँ त प्रहरी प्रशासन मात्रै बस्ने घर भयो।
हजुर।
त्यो धरान उपमहानगरपालिकाको कार्यालय त सबै धरानका हरेक क्षेत्रको त्यो चाहिँ एउटा साझा घर हो क्या धरान उपमहानगरपालिकाको अफिस।
हजुर। हजुर।
त्यहाँ गएर होइन त्यत्रो गेटलाई लात्तै लात्तले हानेर त्यसको चाहिँ बोर्डलाई चाहिँ जबरजस्ती तानेर एउटा पागलपन होइन, एउटा नसामा डुबेर चाहिँ आफ्नो चाहिँ मस्तिष्क गुमाएर होइन, मन मस्तिष्क गुमाएर चाहिँ त्यत्रो बोर्डहरू चाहिँ ड्याङ्की ड्याङ दिँदाखेरि प्रहरीले चाहिँ, अनि अर्को एउटा चाहिँ प्रहरी स्टाफले सेक्युरिटी दिँदाखेरि उसैलाई लात्तले दिइराख्दाखेरि होइन, अब अहिले पनि शान्तसँगले मुख दर्शक भएर हेर्ने प्रहरीमाथि नै अर्को प्रश्न फेरि हामी नै तेर्साउँछौँ के, तपाईँहरूलाई अर्को प्रश्न छ त्यो।
हजुर। हजुर। हजुर।
अब न्याय र कानुन कसको लागि हो होइन?
हजुर।
प्रहरी प्रशासनको घर भत्काउनेका लागि मात्रै कारबाही हुने कि सारा धरानका सबै प्रशासनको चाहिँ र धरान नगरकै एउटा साझा घर रहेको धरान उपमहानगरपालिकाको गेट नै भत्काउने मान्छेको पनि सुरक्षा गर्ने? अब तपाईँहरूले त्यसमा चाहिँ अब मैले चाहिँ भन्ने भनेको चाहिँ अब धरानका डिएसपीलाई र धरान र सुनसरीका सिडिओलाई चाहिँ सबैभन्दा ठुलो चुनौती आएको छ होइन।
हजुर। हजुर।
तपाईँहरूको अग्नि परीक्षा सुरु भएको छ।
हजुर।
कानुन कसको लागि हुन्छ होइन? कानुनको यसरी चाहिँ खिलाफ आउँदै एका पक्षलाई चाहिँ कमजोरी गर्नेहरूलाई चाहिँ प्रोटेक्ट गर्दै र गर्दै जानुहुन्छ यसरी भने अब समय लामो हुँदैन। जतिसुकै ठुलो पोस्टमा तपाईँ हुनुहुन्छ होइन, भए पनि यसले चाहिँ दीर्घकालीन रूप लिँदैन। त्यसैले सही र सत्य कुराहरूलाई चाहिँ पहिचान गरेर कसलाई चाहिँ हामीले कारवाही गर्नुपर्छ र कसलाई गर्नु हुँदैन भन्ने कुरामा चाहिँ चाँडै पहिचान गर्न चाहिँ म हार्दिक अनुरोध गर्छु।
अब हामीले बाहिरदेखि हेर्दाखेरि त्यो आन्दोलन खानेपानी मूल्यवृद्धि घटाउँ भन्नका लागि थियो, तर त्यहाँनिर हेरिरहँदाखेरि त्यहाँ विद्यार्थी र 10 दल थिए।
विद्यार्थीहरूको हरकत देख्दाखेरि विद्यार्थी होइन जस्तो देखिन्छ र 10 दलभित्र समेटेर आउनुहुने धरानका धेरै वडाध्यक्षहरू पनि हुनुहुन्थ्यो, उहाँहरू त जनप्रतिनिधि हो। त्यो दृश्यले हेरिरहँदाखेरि कस्तो लाग्यो दिदी? त्यो साँच्चीकै खानेपानी मूल्य वृद्धिको लागि थियो या धरानकै मेयर हर्क साम्पाङको विरुद्धमा गरिएको त्यो आन्दोलन थियो दिदी?
अब खानेपानीको चाहिँ एउटा त्यो सानो ऊ मात्रै हो होइन, बहाना मात्रै हो।
बहाना। हजुर
खानेपानीको चाहिँ यो राजनीतिक पार्टी जो हिजो त्यो आन्दोलनमा आएर चाहिँ त्यत्रो चाहिँ जात्रा देखाइराख्नु भएको थियो नि, उहाँहरू जो जात्रा देखाइराख्नु भएको थियो त्यो चाहिँ हर्क साम्पाङको इगोमै गर्नुभएको कै लागि गर्नुभएको, इगो लिएरै गर्नुभएको हो होइन।
हजुर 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 हजुर
अब त्यो खानेपानीको त त्यो 20 रुपियाँ भन्ने कुरा कुन ठुलो कुरो हो र होइन।
हजुर
20 रुपियाँ भनेको त एक कप चिया हो। त्यो पनि मेयर हर्क साम्पाङले पुरानो ऋणहरू, पुरानो जनप्रतिनिधिहरूले थोपरेको धराने जनतामाथिको ऋणलाई चाहिँ सधैँ ऋणका रूपमा नराखौँ, ऋणबाट मुक्त हुनुपर्छ होइन।
हजुर
हामी सबै चाहिँ ऋणबाट मुक्त हुनुपर्छ। ऋणै ऋण लिएर त्यो चाहिँ भारी टाउको लिएर बस्नुहुन्न, ऋण मुक्त हुनुपर्छ भनेर चाहिँ सबैले पुरानो के अरे बनाएको ऋणलाई चाहिँ सबैले अलिअलि गरेर सबैले तिर्दाखेरि सहज हुन्छ, बरु ऋण मुक्त हौँ न भनेर चाहिँ 20 रुपियाँ बढाउनु भएको हो होइन।
हजुर हजुर
मेयरले उहाँको घर बनाउनलाई, उहाँको परिवार पाल्नलाई गर्नुभएको होइन।
हजुर
यति जाबो पनि नबुझ्ने तपाईँ प्रतिनिधि, कस्तो प्रतिनिधि होइन। 84मा हेर्नुहोस्, तपाईँहरूलाई भोट आउँछ कि आउँदैन रहेछ भन्ने चाहिँ मलाई लागिरहेछ क्या अहिले।
हजुर। यो धरानमा दिदी कहिले पहाडका चेलीबेटी आएर के के गरे भन्छन्, नभनौँ। हिजो एकजना पूर्व वडाध्यक्ष बोलिरहनु भएको मैले सुनेको थिएँ, धरानमा पहाडका बाख्रा चोर भैँसी चोरहरू हुन त सामान्य विषय होला, तर उहाँ जतिको मान्छेले त्यो जुन किसिमको एउटा अभिव्यक्ति दिइराख्नु भएको थियो त्यसले हेर्दाखेरि यो धरानमा खालि पहाडका मान्छे पहाडका मान्छे भनिराख्नुको कारण चाहिँ के होला दिदी?
हजुर। हजुर। के भन्नुभयो फेरि फेरि एकपल्ट?
पहाडदेखि आएका बाख्रा चोर भैँसी चोरहरू जति सबै यहाँ बस्छन्, उनीहरू चाहिँ स्वतन्त्र अभियन्ता अरे भन्दै उहाँ बोलिराख्नु भएको थियो। त्यस विषयलाई चाहिँ कसरी दिदी हेर्नुहुन्छ तपाईँले?
यहाँ दुई चारजनाले अभिव्यक्ति उहाँ वडाध्यक्षले पनि दिनुभएछ सायद, मैले चाहिँ सुनेको छुइनँ होइन।
हजुर हजुर हजुर
तर यहाँ दुई चारजना मै हुँ, धनी हुँ होइन, म चाहिँ राम्रो चाहिँ धनी हुँ, यहाँको चाहिँ रैथाने हुँ धरानका भन्ने केही घमण्डी पाखण्डीहरूको पनि हामीले हेरिरहेछौँ क्या कुराहरू होइन।
हजुर हजुर
तपाईँसँग धरानमा मिलेनियर भएर तपाईँ धरानमा बसेर चाहिँ गर्नुभएछ के त होइन।
हजुर
यहाँ चाहिँ जो जसको घर छैन उसैले त गरिरहेछ त, बाख्रा चोर भन्नु पर्दैन, कुखुरा चोर किन भन्नु पर्यो होइन। पहाडबाटै आएकाहरूले सारा धरान धानिरहेको छ होइन।
हजुर
तपाईँहरू त एउटा त्यो के भन्ने, उहाँहरू त्यो न्युट्रलमा बसेर क्या एकदमै प्यासिभ, त्यो म चाहिँ के भन्छु भने त अपाहिज क्या, प्यारालाइज, त्यो प्यारालाइज लाइफ बिताएर होइन।
हजुर हजुर
तपाईँको पुर्खाले कसरी कमाइदिनु भएको थियो सम्पत्ति थाहा भएन होइन।
हजुर
आफूलाई मलाई मेरो चाहिँ धरानमा 4वटा घर छ, म मिलेनियर छु भनेर घमण्ड गरेर चाहिँ पहाडबाट आउनेहरूलाई तपाईँले चाहिँ के अरे अन्डरस्टिमेट गरिराख्नु भएको छ होइन।
हजुर हजुर
तर त कसरी कमाउनु भएको थियो होइन?
हजुर
या चाहिँ कालो मनीलाई सेतो बनाएर गर्नुभयो कि होइन, या चाहिँ त्यस्तै होइन भ्रष्टाचार गरेर तपाईँलाई सम्पत्ति जोडिदिनु भएको छ कि? तपाईँले घमण्ड नगर्नुहोस् होइन।
हजुर
तपाईँ आफैले कमाएर गरेको मात्रै तपाईँको हुन्छ। त्यसैले तपाईँ जसले चाहिँ म प्रपर्टीवाला, धरानमा मेरो घर छ, मेरो यति जग्गा छ, यति बिजनेस छ भनेर घमण्ड गर्नेहरूले को लागि चाहिँ उहाँहरूले चाहिँ अरूलाई त्यो अन्डरस्टिमेट गर्नुभएको छ नि, तपाईँहरू चाहिँ साँच्चै अपाहिज, यो मस्तिष्क मन होइन एकदमै रोगी के हामीले हेरिरहेछ क्या अहिले, त्यो देखिरहेछौँ।
हजुर हजुर हजुर
तपाईँहरूले यो धरानलाई सञ्चालन गर्न सक्नुहुन्न, धरानलाई बनाउन सक्नुहुन्न, बनाउनु भएन, बनाउनु सक्नु भएन। अब जो पहाडबाट बाख्रा बेचेर, गोरु बेचेर, सुँगुर बेचेर आएर धरानमा बसेको छ नि, उसले मात्रै वास्तविक धरान के हो भनेर चिनेको छ।
हजुर
अब उसले बनाउँछ धरान, छोडिदिनुहोस् उसलाई होइन, उसले मात्रै बनाउँछ।
हजुर
तपाईँ जस्तो प्यारालाइज भएर चाहिँ दिनभरि कोठामा बसेर सुत्ने होइन, अनि यस्ता चाहिँ मनगढन्ते कुराहरू लेख्ने, अनुष्कालाई इन्सल्ट गर्ने, त्यस्ता कुराहरू लेख्ने, तपाईँ त्यो प्यारालाइज भएको भनौँ न, दिमागै प्यारालाइज, शरीर प्यारालाइज भएको मान्छेले त्यो पहाडबाट चाहिँ स्वतःस्फूर्त आएर चाहिँ यहाँ यतिको स्ट्रगल गरेर धरानलाई चिनेर, धरानको माटो चिनेर यसलाई चाहिँ बनाउनु पर्छ भन्ने मान्छेलाई तपाईँले ट्याकल दिनु पर्दैन होइन।
हजुर
तपाईँले चुपचाप बस्दा जित्नुहुन्छ होइन भने त्यति नै पहाडबाट बाख्रा बेचेर सुँगुर बेचेर आउनेले तपाईँको व्यवस्था राम्ररी गर्छ कि।
अब विद्यार्थी आन्दोलन र 10 दलको आन्दोलन हेरिहाल्नुभयो, केही कुरा तपाईँले यहाँ राख्नु भएको छ दिदी होइन?
हजुर।
यो कतिको सभ्य देख्नुहुन्छ दिदी? विद्यार्थीले गरेको जुन आन्दोलन, हुन त विद्यार्थीले धेरै आन्दोलनहरूमा सहभागी भएर हाम्रै देशमा र विश्वमा त्यहाँका राजनीतिक अवस्थालाई नै परिवर्तन गरेका पनि छन्। भर्खरकै अवस्था बङ्गलादेशको पनि विद्यार्थी आन्दोलनबाटै सुरु भएको थियो। तर यहाँ धरानमा देखिएको यो विद्यार्थी आन्दोलन कसरी हेर्नुहुन्छ दिदी?
अब खासमा चाहिँ विद्यार्थी आन्दोलन चाहिँ कस्तो हो भने हरेक पार्टीहरूको भातृ सङ्गठन हुन्छ होइन, विद्यार्थी युनियनहरू हुन्छ।
हजुर हजुर
मैले पनि पहिला कलेज लाइफ पढ्दाखेरि विद्यार्थी युनियनमा काम गरेको हो होइन, के अरे इलेक्सनमा मैले पनि क्यान्डिडेट भएको हो होइन।
हजुर हजुर हजुर
मैले त्यति बेला कलेज पढ्दाखेरि त्यो भएकोले गर्दाखेरि चाहिँ मलाई विद्यार्थी युनियन के हो होइन, त्यहाँका भूमिकाहरू के हुन्छन्, विद्यार्थीको भूमिका के के हुन्छ भन्ने खालका कुराहरू चाहिँ हुन्छन् होइन।
हजुर हजुर हजुर
म आफैले पनि पोलिटिकल साइन्स पनि पढेको, म आफै क्यान्डिडेट पनि भएको, भोगेको, पढेको, हरेक हिसाबले पनि मलाई अब त्यत्रो धेरै त नभए पनि केही हदसम्ममा चाहिँ मलाई थाहा छ।
हजुर
तर विद्यार्थीले के के गर्नुपर्छ भन्ने कुरा होइन, विद्यार्थीले भनेको चाहिँ त्यो कलेजमा होइन, विद्यार्थीको हक हित होइन, त्यसमा के के हुन्छ विद्यालय कलेजभित्रका कुराहरूमा चाहिँ मात्रै ध्यान दिने हो क्या, बढी राम्रो पढ्ने होइन, विद्यार्थीको हक के हुन्छ होइन, हित केमा हुन्छ, कस्ता कस्ता कार्यक्रमहरूको आयोजना गर्ने हो, त्यस्तो मात्रै हो।
हजुर हजुर हजुर
उहाँहरूले नगरपालिका जस्तो ठाउँमा गएर त्यसरी गुन्डागर्दी गर्नु चाहिँ उहाँहरूको नैतिक अधिकारभित्र चाहिँ पर्दैन होइन।
हजुर हजुर
मेरो लागि चाहिँ उहाँहरूले चाहिँ सोह्रै आना गलत छ। यो कुराहरू चाहिँ संसारभरिका आम पब्लिकलाई पनि थाहा छ। विद्यार्थीले हिजो धरान उपमहानगरपालिकाको गेटमा गएर गरेको गुन्डागर्दीलाई कसैले पनि राम्रो मान्नु भएको छैन। दुई चारजना जसले उक्साउनु भयो, जसले हतियार बनाएर लानुभयो, उहाँहरू बाहेक कसैलाई पनि यो स्वीकार्य छैन। र जसलाई त्यहाँ देख्नुभयो नि आन्दोलनमा, उहाँहरूको बुवा आमा र सम्पूर्ण प्यारेन्ट्सलाई पनि एकदमै के अरे दुःखद फिल भएको हुनसक्छ कि यहाँ गएर तिनीहरूले ठुलो गल्ती गरे भन्ने कुरा।
हजुर
त्यसैले उहाँहरूले चाहिँ त्यो आन्दोलनमा जान 100मा 100% गलत हो विद्यार्थीले चाहिँ।
हजुर।
मैले पनि विद्यार्थी जीवन बिताएको हुनाले म यति चाहिँ भन्न सक्छु।
आम जनमानसले कहीँ कतै मेरो कानमा परेको कुरा, मेयर हर्क साम्पाङज्यूले चुनावी अभियानमा मैले जितेँ भने म पानी फ्रीमा खुवाउँछु भन्दै हिँड्नु भएको थियो अरे होइन? त्यसै विषयलाई लिएर चाहिँ पानी किन फ्री खुवाएन भनेर आन्दोलन गरे अरे भन्छन्, के लाग्छ दिदी?
यस्तो हो। अब त्यो मेयर हर्क साम्पाङ कुराहरू कतैबाट केही नपाएपछि त्यो यताबाट अलिकति झुन्ड्याउने, उताबाट अलिकति ल्याउने टाइपको कुराहरू मात्रै गर्नुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूको एजेन्डा कहिल्यै स्ट्रङै हुँदैन कि।
हजुर
जतिसुकै 10 दल आओस्, 15 दल आओस्, 20 दल आओस् होइन, उहाँहरूको जब एजेन्डा बलियो नहुने बित्तिकै उहाँहरू फेलुअर हो कि।
हजुर
मेयर हर्क साम्पाङले मैले जितेँ भने पानी खुवाउँछु भनेर एउटा अभियन्ताको रूपमा भन्नुभयो होइन, र उहाँले जितेको पर्सिपल्ट, भोलिपल्ट या पर्सिपल्टैदेखि पानीको लागि पहल गर्नुभएको कुरा त संसारभरिका मान्छेलाई थाहा छ नि त होइन।
हजुर हजुर हजुर। थाहा छ र वर्ल्ड बुकले उहाँलाई सम्मान पनि गर्नुभएको छ।
सानो सानो चुरे सानो सानो चुरे पहाडहरूबाट ल्याएर कति कति लिटरे ट्याङ्कीहरू धरानको एका साइडमा के अरे सर्दु खर्दु निसानेको ट्याङ्की, त्यहाँ कति लाख पानी आउँछ र यता भालु खोलामा अर्को ट्याङ्की छ, यता पक्वा खोलामा अर्को ट्याङ्की छ, त्यहाँबाट चाहिँ यतापट्टिको के अरे जनताहरूको लागि एक दुई वडालाई, यताबाट एक दुईवटा वडालाई होइन पुग्ने गरी। अनि त्यत्रो चाहिँ के अरे कोकाको 42 किलोमिटर टाढाबाट चाहिँ होइन, त्यसमा चाहिँ क्यास मात्रै पाइप किन्ने मात्रै 7 करोडभन्दा बढी चाहिँ लगानी भएको थियो।
हजुर
र त्यो आम श्रमदाता शनिबार शनिबार आउने 3,000, 4,000, 5,000, 6-7 हजारसम्म पनि श्रमदाताहरू आएको चाहिँ एक दिनमा, त्यो चाहिँ हामी देख्ने त प्रत्यक्षदर्शी हामी छौँ नि त, उनीहरूको मूल्य चाहिँ खै त होइन।
हजुर
त्यसो गर्दाखेरि 24-25 करोड बराबरको खानेपानीको योजना जसलाई चाहिँ सरकारले पनि गर्न आँट गरिरहेको थिएन, त्यति टाढाबाट पानी ल्याएर अहिले केही वडाहरूलाई खुवाइराख्नु भएको छ होइन।
हजुर
कोसिस त जारी छ नि, मान्छेले जादु गरेर अहिलेको अहिले सबै कुरा गर्न सक्छ होइन।
हजुर हजुर हजुर
जादुगर त होइन नि त, के अरे हर्क साम्पाङ त सबै गाग्री गाग्रीमा अहिले पानी ट्याक्क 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 लगेर चाहिँ ट्याङ्की ट्याङ्कीमा ग्लास ग्लासमा चाहिँ गाग्री भरिदिने जादुगर त होइन नि त, मान्छे हो नि त सामान्य।
होइन। हजुर हजुर
यतिको गरेको कुरालाई रेस्पेक्ट गर्नुहोस् होइन?
हजुर
तपाईँ रेस्पेक्ट गर्न सक्नुहुन्न भने चुपचाप बस्नुहोस्, डिस्टर्ब नगर्नुहोस् भन्छु म चाहिँ। अनि उहाँले किन भन्नुभयो भन्दाखेरि अब अहिले चाहिँ उहाँ पानीको बिल बढाउनुको कारण चाहिँ पुरानो ऋण तिर्नु, अघि भनिहाल्यौँ होइन।
हजुर
त्यसमा त्यो धेरै लम्बा तान लामा तान गर्ने कुरै छैन। पुरानो प्रतिनिधिहरूले, जनप्रतिनिधिहरूले बनाउनु भएको ऋणलाई मेरो कार्यकालमा म यो ऋणमुक्त गराएर जनतालाई चाहिँ ऋणमुक्त गराउन चाहन्छु भन्ने मनसायले गरिएको अभियान हो होइन। नबुझी नबुझिकन तपाईँ 1000, 2000, 5000 चाहिँ पैसा के अरे त्यो पाएको हिसाबमा चाहिँ आफ्नो लाइफलाई बिगार्ने र हतियार बनाउने काम नगर्नुहोस् भन्छु म चाहिँ। जो हिजो आन्दोलनमा जानुभएको थियो नि उहाँहरूलाई चाहिँ जो हतियार हुँदै हुनुहुन्छ होइन।
हजुर
अस्ति एकजना हतियार भएको थियो अनि मजाले अब नैतिक पतन, मान्छेको नैतिकता नै रहेन भने मान्छेको सबैभन्दा ठुलो कुरा भनेको मस्तिष्क हुन्छ र इज्जत हुन्छ।
हजुर
जब मान्छे इज्जतै हुँदैन भने ऊ मान्छे हुँदैन।
हजुर।
तपाईँ इज्जतका साथ बाँच्नुहुन्छ भने यी कुराहरूलाई चाहिँ एकदम मनन गर्नुहोस् विद्यार्थीहरूले पनि, र जो आन्दोलनमा हुनुहुन्छ तपाईँहरूले पनि एकदम गहिरिएर सोच्नुहोस्। कसैको अपभावमा, कसैको फोर्कावटमा, कसैको उक्साहटमा तपाईँहरू त्यसरी जानुभयो भने आफ्नै जीवन बर्बाद हुँदैछ। अब यो चाहिँ ठोकुवा हो, तपाईँले आँखा चिम गरेर सोच्नुहोस्। त्यही नै भन्न चाहन्छु म चाहिँ।
अब यो पुरानो एडिबीको जुन ऋण तिर्नलाई उहाँले पानीको थोरै बिल
हजुर।
त्यो स्पष्ट रूपमा त्यो पनि कति नागरिकलाई थाहा छैन। जस्तै 10,000 लिटर चलाउँदाखेरि कति तिर्नुपर्ने र त्योभन्दा माथि चलाए कति तिर्नुपर्ने भन्ने पनि सायदै राख्नु भएको छ होला एउटा लिमिटेसन। पहिलेभन्दा जे होस् पूर्ण रूपमा बढिएको 20 रुपियाँ छ होइन। यसै विषयलाई लिएर चाहिँ धरानका 10 दल लगायत विद्यार्थीले गरेका आन्दोलनको विषयमा तपाईँले बोलिराख्नु भएको छ र बोली पनि सक्नुभयो र आगामी आउने दिनमा तपाईँले कस्तो किसिमको कदम चाल्नुहुने योजना बनाउनु भएको छ दिदी?
अब चाहिँ यो चाहिँ धेरै कुराहरूमा हामीले त्यो अगाडि 9 जना के अरे गिरफ्तार भएका व्यक्तिहरूसँगको त्यो उमा पनि धेरै कुराहरू चिन्ने मौका पाइयो, चिन्ने बुझ्ने मौका पाइयो।
हजुर
प्रहरी प्रशासनको क्यारेक्टर कस्तो हुँदो रहेछ होइन।
हजुर।
अनि यता सिडिओ अथवा यता प्रशासनको जो जो सम्बन्धित प्रशासनहरूको चाहिँ क्यारेक्टर कस्तो हुँदो रहेछ भन्ने कुरा पनि चिन्ने मौका पाइयो होइन।
अलिकति भन्न सक्नुहुन्छ दिदी कस्तो हुँदो रहेछ?
होइन, त्यो चाहिँ त्यही त आँखामा छर्लङ्ग छ, मैले भन्नै पर्दैन, सबै अहिले कोही लाटा छैन होइन।
हजुर हजुर हजुर।
विभेद नै हुन्छ, विभेद हुँदो रहेछ, विभेदै हुँदो रहेछ।
विभेद नै छ।
जसले केही गरेन एउटा सामान्य गेट हल्लाको आधारमा उसलाई के अरे धरौटी तिर्नुपर्ने 10,000, अनि फेरि अर्को अभद्र मुद्दा लगाइदिँदाखेरि चाहिँ तिर्नुपर्ने 30,000 होइन। अनि अर्को के के गर्दै प्रति व्यक्ति 40, 50, 60 हजार पुर्याइदिने होइन।
हजुर
अनि अझै बिगो लाउने कुरा पनि भइरहेको थियो होइन।
हजुर
धरानको त्यो गेट चाहिँ भत्किएको चाहिँ सबै टुट्यो फुट्यो होइन, सबै तोडफोड भयो अरे, त्यहाँबाट पनि बिगो लाउने कुरा भइरहेको थियो।
हजुर
बिगो लागेको कुरा चाहिँ हामी सप्रमाण तपाईँहरूले ल्याउनु भयो भने हामी तिर्न तयार छौँ भनेर चाहिँ हामीले भन्यौँ होइन।
हजुर
हामीले भन्दाखेरि न्यायाधीशले त कागज मात्र हेर्नुहुन्छ, त्यस्तो कागज मात्र हेरेर के अरे बोल्ने न्यायाधीश पनि हामीलाई चाहिएको छैन होइन। यदि त्यो न्यायाधीशले पढ्ने कागज उहाँले हेर्नुहुन्छ, ल it's okay होइन, उहाँले कागजै मात्रै हेर्नुहुन्छ, तर कागज बनाउने बेलामा मुचुल्का उठाउने बेलामा त त्यो प्रमाणहरू छेउमा राखेर लेखिन्छ होला नि त।
हजुर हजुर
त्यो लेख्ने मान्छे चाहिँ को हो, त्यो चाहियो हामीलाई भन्ने जस्ता प्रश्नहरू पनि उठायौँ, तर त्यो गर्नु परेन होइन।
हजुर
त्यस्ता कुराहरू पनि उठायौँ। र अब यो धेरै विभेद छ यहाँ, एकदमै छर्लङ्गै भइसकेँ म चाहिँ। तर अब यी यस्तै खालका व्यतिथिहरू होइन, विसङ्गति, अब भ्रष्टाचार त अब प्राय रोकिएकै छ। यो सबै कुराहरूलाई रोक्नको लागि चाहिँ अब हामीले बुद्ध भएर बस्न सकिन्न र बस्नुहुन्न होइन। हामीले जानेको बुझेको कुरामा तपाईँलाई कसैले तपाईँको आवाज दबाइदिन खोज्दैछ, दमन गरेर नबोल, यो नगर त्यो नगर भन्दैछ भने तपाईँले आफैलाई चिन्नु पर्यो, म रङ कुरा बोल्दैछु कि राइट कुरा बोल्दैछु। तपाईँले राइट कुरा र सत्य कुरा बोल्न नडराउनुहोस् होइन, चाहे त्यो 10 वर्ष जेल जानु परोस् होइन, आफ्नो ठाउँको लागि, आफ्नो लागि र देशको लागि सत्य कुरा बोल्दाखेरि तपाईँ 10 वर्ष जेल जान पनि तयार हुनुपर्छ होइन।
हजुर
असत्यको पक्षमा कहिले नलाग्ने। अब यी यस्तै कुराहरूलाई चिर्न बाँकी छ। हामी बुद्ध भएर नबसौँ, शान्त भएर अब हामीले चाहिँ जाग्ने बेला आएको छ होइन। भ्रष्टाचारको अन्त्य गर्नु छ।
यो व्यतिथि र विकृति विसङ्गतिको अन्त्य गर्नु छ। त्यसको लागि हामीले कसैले पनि नडराइकन एक भएर हातेमालो गरेर अगाडि बढेको खण्डमा यी सबै कुराहरू चाहिँ परास्त हुन्छन्। म चाहिँ विश्वस्त छु। तपाईँहरू पनि यो सत्यको पक्षमा बोल्नका लागि हाम्रो क्याम्पेनमा आउनुहोस्, होइन?
यो दशकौँदेखि नि दिदी, यो दशकौँदेखि 2006 साल 2003 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी एमाले, नेपाली काङ्ग्रेस लगायत यो धरानमा पनि हाम्रो मेयर हर्क साम्पाङज्यूभन्दा अगाडि त धेरै मेयरहरू हुनुहुन्थ्यो।
जो देशप्रेमीहरू हुन्छ। हजुर।
हाम्रो हर्क साम्पाङज्यू आउनुभएको केही वर्ष 3 वर्ष लगभग पुग्न आँट्दैछ। यति छिटो जनताले उहाँमाथि चाहिँ भरोसा गरेर उहाँहरूले पूर्ण रूपमा विजय गराउनु भएर अहिले मेयर हुनुहुन्छ होइन। यो 10 दल यो पार्टीका साथीहरूले, पार्टीका कार्यकर्ताहरूले उहाँमाथि बारम्बार बारम्बार यसरी घेराउ गर्नुको कारण चाहिँ के हो दिदी? यो वास्तविक के लाग्छ तपाईँलाई?
अब उहाँहरूको त अब सिधै सिधै भन्नुपर्दाखेरि चाहिँ भ्रष्टाचार गर्न नपाएर हो, होइन?
हजुर हजुर
मैले बिचमा एउटा प्रसङ्ग जोडिदिइहाल्छु यसमा चाहिँ, होइन? अब अहिले यत्रो धेरै चाहिँ मेयर हर्क साम्पाङको अभियानमा यत्रो धेरै कामहरू भइरहेछ। कतै साबुन फ्याक्ट्री बनिरहेछ, कतै बेसार फ्याक्ट्री बनिरहेछ, कतै पार्कहरू बनिरहेको छ, होइन?
हजुर
त्यो चाहिँ सबै चाहिँ दाताहरूले सहयोग गर्नुभएको हो कि। अनि त्यो दाताहरूले दिएको सहयोग चाहिँ धरान उपमहानगरपालिकाको के अरे कोषमा आउनु पर्थ्यो भन्ने उहाँहरूको रहेछ।
हजुर हजुर ए हजुर रहेछ।
हामीले यसो बुझ्दाखेरि अनि त्यहाँबाट आएर चाहिँ गर्ने, होइन, सञ्चालन गर्ने भन्ने रहेछ। तर धरान उपमहानगरपालिकाका कोषमा पठाउन ती सम्पूर्ण दाताहरू एकैजना पनि राजी हुनुहुन्न, होइन? देखिसक्नु भएको छ नि त।
हजुर हजुर
त्यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाको कोषमा आउँछ 1 लाख अनि 50,000 इन्भेस्ट हुने हो, 50,000 यताउता जाने हो भन्ने कुरा बुझेर उहाँहरूले दाताहरूले धरान उपमहानगरपालिकाको कोषमा अथवा के हुन्छ त्यहाँ राख्न चाहनुहुन्न, होइन?
हजुर
मेयर हर्क साम्पाङलाई विश्वास गरेर उहाँहरूले चाहिँ गर्नुभएको सहयोग हो। त्यसैले उहाँको सम्बन्धित काम, टिम र व्यक्तिहरूलाई उहाँहरूले चाहिँ सहयोग पठाउनुहुन्छ र काम निरन्तर रूपमा भइरहेको छ। उहाँले 1 लाख रुपियाँ सहयोग गर्नुभयो भने 1 लाख रुपियाँ नै इन्भेस्ट हुन्छ त्यहाँ, होइन?
हजुर
एकै रुपियाँ पनि तलमाथि हुँदैन। किनभने यहाँ सामाजिक सञ्जालमा सोसियल मिडिया र मेयर हर्क साम्पाङको अफिसियल पेजबाट नै, त्यो अफिसियल पेजबाट नै लाइभ टेलिकास्ट पनि हुन्छ, फल्नाले यति दिनुभयो भनेर, होइन, यति भनेर त्यो यति धेरै पारदर्शी छ, होइन?
हजुर
अब त्यो कुरामा त्यहाँ पैसा गएन र दाताहरूले दिनु पनि हुन्न, धरान उपमहानगरपालिकाको कोषमा दिनुहुन्न व्यक्तिलाई, मेयर हर्क साम्पाङलाई दिएको हो कि यो उहाँको अभियानलाई दिएको हो, जहाँबाट चाहिँ त्यो चाहिँ मजाले लगानी हुन्छ त्यहाँ दिने भनेर दिएको।
हजुर हजुर हजुर
त्यो कुरामा पनि हो उहाँहरूको आपत्ति एउटा, होइन?
हजुर
भ्रष्टाचार गर्न पाउनु भएन अर्को। र अब अर्को नढाँटी भन्नुपर्दाखेरि उहाँहरूको चाहिँ विज्ञप्ति ज्ञापन के के हुन्छ त्यो पत्रहरू आइरहेको हिसाबले गर्दाखेरि देखेकै छौँ, भन्दा किन अप्ठ्यारो मान्ने र, होइन?
हजुर
अब मेयर हर्क साम्पाङले यही हिसाबमा चाहिँ विकासको क्रमलाई अगाडि बढाउँदै लग्नुभयो भने त सबै जनताहरू उहाँकै पछि हुन्छ, विकासकै पछाडि लाग्ने हो, सबै चाहिएकै त्यही हो, होइन?
हजुर।
भनिसकेपछि हाम्रो राजनीति अस्तित्व सकिन्छ र हामी ब्याक हुन्छौँ भन्ने त्यो उहाँहरूको चाहिँ साँघुरो विचार हो, होइन? तर विकास त जसले गर्दा पनि साथ दिनुपर्ने हो नि त। अब त्यो यिनै कुराहरू हो, धेरै कुराहरू छैन उहाँलाई समस्या ल्याउने। यही एक दुईवटा पोइन्टले गर्दाखेरि पटक पटक उहाँलाई मेयर हर्क साम्पाङलाई डिस्टर्ब गरिएको हो। तर उहाँहरूको एजेन्डा सशक्त र बलियो र राम्रो नभएको कारणले गर्दाखेरि जहिले पनि उहाँहरू फेलुअर नै हुनुहुन्छ के, त्यसरी नै।
अब अन्त अन्ततिर दिदी तपाईँलाई धेरै त्यहाँनिर दुःख पनि दिइसकेँ।
हजुर।
जस्तै अब तपाईँ त योभन्दा अगाडि नदेखिने तरिकाले, एकदमै नदेखिने तरिकाले देखिने गरी काम गर्ने अभियन्ता हुनुहुन्छ।
हजुर।
धरानमा विभिन्न कामहरू गरिराख्नु भएको छ। हाम्रो पछिल्लो समयमा चिन्डे डाँडामा निर्माण हुने सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि त तपाईँ रात दिनै खटिराख्नु भएको छ।
एकदम हजुर।
र तपाईँ अहिले पछिल्लो समयमा समाजको विथितिको विषयमा हाम्रो धराने दिदीभाइ तथा दाजुबहिनीहरू जतिजना पक्राउ पर्नु भएको छ, उहाँहरू पक्राउ परे पश्चात तपाईँ अत्यन्तै धेरै आक्रोशले पनि बोल्दै हुनुहुन्छ। अघि तपाईँले आफैले भन्नुभयो अब बुद्ध भएर बस्ने समय पनि गयो। अब यसरी बोलिरहनलाई दिदी या यो तपाईँको आवाजहरू चाहिँ अब कति समयले यसरी नै बुलन्द भएर जान्छ दिदी?
होइन, म त एकदमै जे गर्दाखेरि पनि एकदमै डेडिकेटेड मान्छे हो क्या म।
हजुर हजुर
मैले चाहिँ काम थालिसकेपछि, सुरुवात गरिसकेपछि त्यो जति नै सुकै गाह्रो होस्, सुरुवात गरिसकेपछि घुँडाले टेकेर हुन्छ कि टाउकोले टेकेर हुन्छ भन्ने छ नि भनाइ, त्यो गरेर पनि सक्सेस गराएर छाड्ने मान्छे हो होइन।
हजुर हजुर
एकदम डेडिकेटेड मान्छे भएकोले गर्दाखेरि त्यसमा तलमाथि हुँदैन। आज एउटा बोल्यो भोलि अर्को बोल्यो खाल्ने स्वभावको मान्छे पनि होइन होइन।
हजुर हजुर
अब यो अभियान निरन्तर रूपमा अगाडि बढ्छ। म त पहिला पहिला साइलेन्ट भएर एउटा समन्वयकर्ताको रूपमा बसेको, झगडा मन नपर्ने मलाई होइन।
हो
मैले सधैँ भन्ने गरेको छु, म आफैसँग सम्बन्धित कुनै कुराहरू थियो र त्यहाँ त्यसले चाहिँ कन्फ्लिक्ट ल्याउँदैछ भन्यो भने चाहिँ म एक स्टेप ब्याक सर्छु, तर यो कन्फ्लिक्टलाई म बढाउन चाहन्न भन्ने खालको व्यक्ति हो होइन।
हजुर हजुर
त्यो त्यस्तो खालको व्यक्तिलाई अब अहिले यो बाध्यता भयो। 9 जना जब के अरे गिरफ्तार भएर जानु हुँदाखेरि धेरैजनाले बोल्न डराउनु भयो होइन।
हजुर
उहाँहरूको बारेमा, उहाँहरूको न्यायको लागि बोल्न डराउनु भयो। कसैलाई मलाई जागिरको डर छ भन्नुभयो, कसैलाई परिवारको डर छ भन्नुभयो होइन। अनि कसैलाई चाहिँ यताउता धेरै अब होला पनि र कतिको चाहिँ बहाना पनि होला, कतिलाई डर पनि लाग्यो होला। मान्छेको स्वभाव एउटै खालको हुँदैन होइन।
हजुर
त्यसरी सबैले पन्सिदिने हो, मैले जागिर खाँदैछु बोल्नु हुँदैन, अथवा मेरो घर परिवार छ मैले बोल्नु हुँदैन होइन, अथवा म चाहिँ त्यहाँनिर उ गर्छु व्यवसायी हो मैले बोल्नु हुँदैन भन्ने भयो भने बोल्ने चाहिँ कसले? त्यो 9 जना थुनिराख्नु। त्यहाँ त धेरै कुराहरू चाहिँ चारतिरबाट चाहिँ के अरे ट्र्यापमा पारेर अझै मुद्दाहरू बढाइदिएर नानाथरी बढाइदिएर लामो लामोसम्म पुर्याउने प्लानिङहरू हामीले सुनिरहेका थियौँ।
हजुर।
त्यो निर्दोष मान्छे त थुनिनु त भएन नि त त्यति लामो समयसम्म। अब उसको लागि कसले आवाज उठाउँछ भन्ने कुराहरूमा चाहिँ अब त्यो आवाज उठाउने मान्छेहरूको कम भएको कारणले पनि हामीले सक्ने र जान्ने कुरामा चाहिँ म चाहिँ सम्झौता गर्दिनँ, म चाहिँ बोल्नै पर्छ भन्ने लाग्छ होइन। र उहाँहरूको न्यायको लागि बोल्ने भनेर अगाडि आउँदाखेरि चाहिँ यसरी आइयो होइन। तर भित्रभित्र पनि नबोल्दाखेरि पनि अन्याय सहेर बसेको चाहिँ होइन फेरि होइन।
अब तपाईँ पनि बोलिराख्नु भएको छ, अहिले यसरी बोल्नु भएको छ कि तपाईँले साँच्चीकै अब यो समाज र देशको निम्ति अझै बोलेरै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले बढिराख्नु भएको छ नि त।
हजुर। एकदम
फेरि यहाँ धरानको माहौल देख्दा त हामीले देखिरहँदा त यहाँ त बोल्ने मान्छे त च्याप्प च्याप्प अपराधी शैलीमा पक्रेर लाने रहेछ।
होइन। हामीले होइन त्यो अस्ति भइरहेछ।
अब
अब आज भन्दा अगाडि होइन, जसलाई एकजना दुईजना गर्दै चाहिँ त्यो निर्दोष व्यक्तिहरूलाई सामान्य बोलीचालीको आधारमा चाहिँ त्यसलाई चाहिँ ठुलो इस्यु बनाएर जसलाई चाहिँ पक्राउ पुर्जी गरेर पठाएर चाहिँ के अरे पक्रिँदै लाँदै हुनुहुन्छ नि किस्ताबन्दीमा, जसले लाँदै हुनुहुन्छ तपाईँलाई थाहा छ होइन कसले लाँदै हुनुहुन्छ।
हजुर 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 हजुर
त्यो किस्ताबन्दीमा एक एकजना दुई दुईजना गरेर लाँदै हुनुहुन्छ नि, उहाँहरू त 18 19 दिन 20 दिनमा निर्दोष साबित भएर बाहिर आउनुहुन्छ।
हजुर हजुर
तर तपाईँले यो जालसाजी गरेर गरेको प्लानिङमा तपाईँलाई चाहिँ फेरि 40 वर्ष जेल जाने सम्भावना देख्दैछु क्या म। तपाईँ जुनै प्रशासनको होस् होइन, जुनै प्रशासनको होस्, हामीलाई थाहा छैन कसले उजुरी हालेको छ होइन, कसले पक्राउ पुर्जी हालेको छ।
हजुर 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 हजुर
तपाईँले किस्ताबन्दीमा लाँदै हुनुहुन्छ, एउटा मान्छे दुईवटा मान्छे गरेर लाँदै हुनुहुन्छ, उहाँहरू त 18 19 20 दिनमा छुट्नुहुन्छ, उहाँको दोष छैन, निर्दोष हुनुहुन्छ।
हजुर
तर तपाईँलाई चाहिँ आजीवन जेल जाने, त्यो किस्ता किस्तामा गर्नुहोस्, अहिले तपाईँलाई मजा आइरहेको होला, तर तपाईँले चाहिँ आजीवन जेल जानुपर्ने दिन देख्न नपरोस् होइन। त्यो दिन आओस् भनेको त होइन, तर यही तपाईँको क्यारेक्टर हो भने तपाईँले आजीवन जेल जानुपर्ने समय आउँछ, जुनसुकै क्षेत्रको होस्, तपाईँ प्रशासन जुनै होस् होइन, त्यो कुरामा पनि तपाईँले सचेत हुनु चाहिँ पर्यो होइन।
हजुर। अब समाजसेवी तथा अभियन्ता मिना सिङ्गक ज्यू पनि आजकल धरानमा अत्यन्तै धेरै बोल्न थाल्नु भएको छ भनेर तपाईँमाथि पनि त्यसरी फेरि पक्राउ पुर्जी जारी गर्यो भने दिदी के गर्नु?
होइन हुन्छ, मलाई त पक्राउ पुर्जी जारी गर्नै पर्दैन, म प्रहरीकै अगाडि गएर म समर्पण गरिदिने हो होइन।
हजुर हजुर।
मलाई भन्नु मात्रै, मलाई त्यत्रो दुःख गरेर लेख्नु पनि पर्दैन पक्राउ पुर्जीमा, अन्त प्लानिङ गरेर सिस्टममा हाल्नु पनि पर्दैन। मलाई सिधै फोन गरेर लिन आउँदैछौँ भन्दा हुन्छ होइन।
मैले भन्नु खोजेको हजुर
तर म गइसकेपछि होइन के कारणले लगियो भन्ने खालको कुराहरूको चाहिँ फेरि गतिलो प्रमाणहरू तपाईँले ल्याउनुपर्छ। यदि प्रमाण पुर्याउन सक्नु भएन भने चाहिँ त्यसको रिजल्ट फेरि आफै तपाईँहरूले भोग्नुपर्छ। मलाई लानुभन्दा अगाडि होइन, मलाई लाँदाखेरि त मलाई त्यसरी पक्रेर प्रहरीले लाँदा गर्दाखेरि त प्रशासनलाई पनि लाज हुनुपर्ने कि लाज हुन्छ होला, यो राष्ट्रलाई नै लाज हुन्छ होला क्या मिना सिङ्गकलाई चाहिँ पक्राउ पुर्जी गरेर प्रहरी प्रशासनमा लगेर अनि गर्दाखेरि त प्रशासनलाई नै लज्जित हुनुपर्ने जस्तो लाग्छ होइन।
हो।
मैले के गरेको छु र आफ्नो आवाजमा त के अरे अरू जस्तो त म त यस्तो छाडा, उशृङ्खल, अश्लील होइन, असभ्य, भल्गर, भद्दा शब्दहरू त प्रयोग गर्दिनँ नि।
हजुर हजुर हजुर
आफ्नो अभिव्यक्ति राख्न त पाइयो नि त, यस्तो हुनुपर्छ भनेर होइन।
पाइयो।
अब यति
मैले भन्न खोजेको चाहिँ दिदी, हाम्रो देशको यो न्याय प्रणालीप्रति तपाईँ कति धेरै सुरक्षा महसुस गर्नुहुन्छ?
सुरक्षित मेरो लागि त म आफै सुरक्षित छँदैछु, तर अरू अझै कमजोर व्यक्तिहरूको लागि चाहिँ सुरक्षित छैन होइन।
हजुर हजुर हजुर
मलाई एकजना भाइले, नाम नभनौँ, एकजना भाइले 7 वर्ष जेल बसेर बन्दी जेल जीवन काटेर निस्किएको भाइले मलाई उसको सेयरिङ होइन, जेल लाइफको कुरा गर्दाखेरि जेलमा चाहिँ 70% निर्दोष व्यक्तिहरू बन्दी जीवन बिताइरहेका छन् भनेर भनेको थियो। म त्यसको बारेमा के अरे अभियान चलाउन चाहन्छु भनेर उसले भनेको थियो। तर ऊ भर्खरै जेलबाट निस्केको कारणले गर्दाखेरि अहिले त म जेलर हो भन्छ, हेर्ने दृष्टिकोण फरक छ, मेरो कुरालाई विश्वास गर्दैनन् होला, त्यसैले अलिक पछाडि चाहिँ म यसकोमा एकदमै गहिरो तरिकाले लाग्छु भनेर मसँग सेयर गरेको थिएँ। 70% व्यक्तिहरू चाहिँ निर्दोष व्यक्तिहरूले कैदी जीवन बिताइराख्नु परेको छ भनिसकेपछि न्याय प्रणाली कतिको स्ट्रङ रहेछ त, यो त एकदम फितलो रहेछ नि त होइन।
हजुर हजुर
अब अहिले नै पनि यिनीहरूकै कुरा गर्ने हो भने पनि त्यहाँकैहरूमा पनि कुखुरा मारेकोहरूलाई चाहिँ जेल चलाइएको छ अरे, परेवा मारेकोहरूलाई होइन, अनि गुलेली हानेकोहरूलाई, अब यत्र यत्र कत्रा कत्रा चाहिँ महान भ्रष्टाचार र के अरे देश बेच्नेहरू, यत्र चाहिँ सुनकाण्ड, यस्तो चाहिँ विमान काण्डहरूको चाहिँ अरबौँ खरबौँको भ्रष्टाचार गर्ने अपराधीहरूलाई चाहिँ नथुन्ने, अनि एउटा परेवालाई गुलेली हानेको आधारमा यस्तो छ न्याय प्रणाली फितलो छ, कमजोर छ, अनि चिन्ता लाग्छ, डाउटै छ मलाई चाहिँ।
हजुर। अब अन्तिममा दुईटा मात्रै दिदी, अघि पनि अन्तिम भनेको थिएँ।
हजुर हजुर
भर्खरै हाम्रो नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनबाट सरकार बनिएको छ।
हजुर
प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ।
हजुर।
उहाँ अब यसपटकसँग 5 चोटि प्रधानमन्त्री पनि भइसक्नुभयो। यो सरकारबाट यो देशको समृद्ध हुन्छ भन्ने कुरामा कति विश्वास राख्नुहुन्छ दिदी?
अब मलाई चाहिँ विश्वास छैन।
हजुर
म अत्यन्तै सादगी मान्छे, मलाई लोभ पनि लाग्दैन होइन।
हजुर
मलाई त्यो जब मेरो स्वास्थ्य अनि मेरो चाहिँ मन मस्तिष्क सबै कुरा चाहिँ कमजोर छ, म हेल्थको रूपमा पनि राम्रो छैन, शारीरिक रूपमा मानसिक रूपमा पनि म सबल छैन होइन, स्ट्रङ छैन भन्ने भइसकेपछि मलाई त्यो प्रधानमन्त्री पद पाउने लोभ पनि छैन होइन।
हजुर।
सक्षम व्यक्तिले होइन, क्वालिफाइड व्यक्तिले चाहिँ त्यो पद धारण गरेर चाहिँ उसले चाहिँ निर्वाह गर्नुपर्ने हो, सञ्चालन गर्नुपर्ने, देश चलाउनु पर्ने हो होइन। र उहाँ उमेरको हिसाबले पनि स्वास्थ्यको हिसाबले नै हरेक कुराले उहाँ कमजोर हुनुहुन्छ। त्यसैले म चाहिँ निराश नै छु उहाँप्रतिबाट, आश छैन।
अन्तिममा दिदी दुईटा भनेको थिएँ।
हजुर।
अब जाँदा जाँदै दिदीले आम धराने नागरिक र तपाईँलाई देखिरहनुभएका विश्वका सम्पूर्ण नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट अबको दिन आउने दिनहरूमा तपाईँको योजना र धरानको खानेपानीको मूल्य वृद्धिको विषयमा कसरी उहाँहरूलाई जानकारी गराउनुहुन्छ दिदी अन्तिममा?
धरानको खानेपानीको विषयमा चाहिँ धरान खानेपानी बोर्डमा पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र मेयर हर्क साम्पाङको अफिसियल पेजमा सबै डिटेल्स उहाँले दिइराख्नु भएको हुन्छ क्या, अपडेट गरिराख्नु भएको हुन्छ। मेयर हर्क साम्पाङको अफिसियल पेजमा जानुभयो भने तपाईँले त्यो धरान खानेपानीको बारेमा डिटेल्समा थाहा पाउनुहुन्छ होइन। मैले भन्दा त्यहाँ आधिकारिक हुन्छ। र अब मैले भन्नुपर्दाखेरि चाहिँ अब मैले चाहिँ धरानलाई बनाउनका लागि म र हाम्रो इन्टायर टिम, मेयर हर्क साम्पाङको अभियानभित्रका हाम्रो इन्टायर टिमले चाहिँ इमान्दारितापूर्वक मेहनतका साथ धरान बनाउने प्रयास अहिलेसम्म पनि निरन्तर रूपमा छ र तपाईँहरूले विश्वास गरुन्जेल र तपाईँहरूले मन पराउन्जेल हामी निरन्तर रूपमा जहिलेसम्म सक्छौँ हामी यतिकै खटिरहनेछौँ, लागिरहनेछौँ, काम गरिरहनेछौँ भन्ने कुरामा प्रतिबद्धता गराउन चाहन्छु होइन।
हजुर हजुर
र अब अर्को कुरा चाहिँ अब अहिले एकदमै भोगिरहेको कुरालाई देख्दाखेरि चाहिँ मान्छेलाई एकदमै धेरै दमन गरेर चाहिँ साइलेन्ट बनाएर चाहिँ अर्को बोल्न सक्ने मान्छेले चाहिँ धेरै उ गरिरहेको रहेछ भन्ने कुरा पनि लाग्यो मलाई। त्यसैले तपाईँले बोल्न सक्नेहरूले चाहिँ बोल्नुहोस्, नराम्रो कुरा नबोल्नुहोस्, भद्दा कुरा नबोल्नुहोस्, अभद्र शब्द नबोल्नुहोस्।
अश्लील शब्द नबोल्नुहोस्, तर सत्य कुरा बोल्नलाई कोही पनि नडराउनुहोस् होइन। जसले तपाईँ बोल्नु भएन भने अर्कोले धेरै बोल्ने मौका पाउँछ होइन। त्यसैले तपाईँले बोल्नुहोस्, त्यसमा जे पर्छ पर्छ भन्ने खालको हुन्छ। लिम्बूहरूको चाहिँ विशेष गरेर जे पर्ला पर्ला होइन, त्यो परेका कुरा चाहिँ बेहोर्नलाई पनि तयारी हुनुपर्छ।
हजुर हजुर
तपाईँ डराउनु भयो भने तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्न र यो समाज पनि बन्दैन, समृद्ध पनि बन्दैन। त्यसैले तपाईँले अलिक निडर चाहिँ हुनु पर्यो, डरलाई अलिक टाढा राखेर होइन, मजाले खुलेर काम गर्ने, मजाले अगाडि आउनुहोस् होइन।
हजुर।
त्यसमा मैले अघि पनि भने, त्यसमा हामी छौँ, हाम्रो क्याम्पेनमा जोडिनुहोस्। तपाईँ र हामी सबैले मिलेर यी नराम्रा कुराहरूलाई चिरेर राम्रा कुराहरूलाई चाहिँ हामीले हाइलाइट गरेर अगाडि लानुपर्छ भनेर सबैलाई अपिल गर्छु।
ल हस् दिदी, अब तपाईँले यो महत्त्वपूर्ण समय दिनुभएको छ, यो समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। पारवाङ सुम्निमा प्रतिमा निर्माणको विषयमा अलिकति जानकारी गराउँदै आफ्नो भनाइलाई अन्त्य गरिदिनुहोस् न दिदी।
अब धरानलाई के अरे पार्कहरूको सहर बन्दैछ एक होइन, त्यो त सबैलाई थाहा भइसक्यो संसारमै।
हजुर हजुर
त्यो अझै बढाउने क्रम जारी छ। त्यो कोर टिमको मेजर मध्येमा म पनि एउटा हो होइन, म भन्न सक्छु।
हजुर हजुर
त्यसैले पर्यटनको हिसाबमा अगाडि बढिरहेको छ र संस्कृति र पर्यटनसँग जोडिएको सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान पनि अगाडि बढिरहेको छ। लगभग अब मेयर साम्पाङकै पेजबाट अहिलेसम्म कति च्यारिटी उठ्यो भन्ने कुरा त्यहाँबाट पनि अपडेट भइरहेको छ होइन।
हजुर।
जग्गाहरू किन्ने बैना गर्ने क्रम छ। अब यसलाई अब डिपिआर भन्ने क्रम छ। अब हामी चाहिँ म सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको कलाकार समन्वयकर्ताको हिसाबले गर्दाखेरि अस्ति हामीले एउटा सुम्निमा पारुहाङ साँझ कन्सर्ट पनि सम्पन्न गऱ्यौँ। त्यहाँबाट मात्रै हामीले 75 लाख जति च्यारिटी उठाएर के अरे प्रतिष्ठानको खातामा जम्मा गरिसकेका छ। र यो अहिले बर्सातको समय भएकोले गर्दाखेरि म्युजिकल कन्सर्टहरूलाई त्यति राम्रो सहज वातावरण नभएकोले गर्दाखेरि अब यो बर्सातको समय सकिने बित्तिकै हामी अर्को एउटा म्युजिकल कन्सर्ट गर्दैछौँ, के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान सहयोगार्थ कार्यक्रमको लागि। त्यसको लागि कलाकारहरू र टाइम होइन सबैको तयारी भइरहेको छ। हामी अपडेट गर्नेछौँ र यसरी नै तयार भइरहेको छ, तयारी भइरहेको छ।
ल हस् दिदी, अब तपाईँको आगामी आउने दिनहरूमा तपाईँको राजनीतिक, सामाजिक, आर्थिक लगायत विभिन्न पक्षहरूमा सफलताको शुभकामना दिँदै यो समय र संवादको निम्ति तपाईँलाई धन्यवाद दिँदै बिदा चाहन्छु।
हस्, thank you, bye.
नमस्कार।